भइरहेको छु। जा त फलफुल र जुस लिएर आइज। देखि देखि साँच्चै छेस गर्छ। अनि के कामले झुल्केस् त आज मेरो घरमा?
ए, तँसँग एउटा सल्लाह गरौँ भनेर आएको नि।
होइन त घाँसलाई चाहिँ के सल्लाह गर्नु पर्यो हौ मसँग फेरि?
सुन्न खुइली, मेरो त अस्ट्रेलियाको भिसा लाग्यो नि।
हो र?
देखिस्, अस्ट्रेलिया भनेपछि कस्तो खुसी भई ही गरी। अहिले खाडी मुलुक भने भए ठुस्स पर्थ्यो, ए गर्थ्यो होला।
सुन्न खुइली, अबको 15 दिनमा उडिसक्नु पर्ने भयो कि, यसो तेरो कोही साथी छ भने खोज न, डिपेन्डेन्टमा लिएर जानु पर्यो क्या बिहे गरेर।
आज खुइली मौका यही हो यार तेरो। त्यो धने डुकु भएर गाउँमा बरालिनु बाहेक केही काम गर्दैन। बरु यही घाँससँग अस्ट्रेलिया गइस् भने त लाइफ बन्छ खुइली, लाइफ बन्छ तेरो।
ए खुइली, किन टोला कि? तेरो त कोही साथी छैन होला है अस्ट्रेलिया जाने?
सुन न चन्द्रु, यदि तिमी अन्यथा लिँदैनौ भने एउटा कुरा भनौँ?
भन न।
मलाई तिमी कस्तो क्युट लाग्छ हौ, अनमोल केसी जस्तै।
म्याकुरी, यसलाई पनि अनमोल केसी जस्तै छस् भने, मलाई पनि अनमोल केसी जस्तै छस् भन्थे। अनि यसको अनमोल केसी चाहिँ कतिजना छन् हौ म्याकुरी?
थाहा छ चन्द्रु, म त तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ नि, जस्ट भन्न मात्रै डराउँथेँ।
म्याकुरी फेरि झुट बोली, मलाई पनि तिमी बाहेक यो संसारमा मेरो कोही छैन भन्थे यार, कसम यार।
यो चन्द्रे अर्कै ग्रहबाट आएको होला क्या, चुप लाग।
म्याकुरी कसरी चुप लाग्नु, मुटु फुट्ला जस्तो भएको छ। यो खुइली होइन कि अस्ट्रेलिया बोलिरहेछ म्याकुरी।
चन्द्रु यसो गरौँ न त, तिमी र म नै डिपेन्डेन्टमा बिहे गरेर अस्ट्रेलिया जाऊँ होइन, अनि उतै बस्छौँ, हुँदैन?
भइहाल्छ नि म्याकुरी, खाडी मुलुक गएर भए पनि पाल्थे तँलाई। अस्ट्रेलियाको लोभमा आफ्नो औकात देखाइस होइन, बेहोरा देखाइस होइन म्याकुरी, I hate you.
सुन्न खुइली, सुन्न, मसँग चाहिँ नरिसा है, म जस्तो सिकायो त्यस्तै भने। बरु सुन्न, अस्ट्रेलिया जान नसके पनि कतारको 2 महिनापछि भिसा लाग्दैछ, गर्छेस् त बिहे मसँग? औ, पञ्चे बाजा बज्नु पर्ने ठाउँमा त शङ्ख पो बज्यो।
तिमीहरूको प्र्याङ्क खुइला झुक्याउन खोज्ने मलाई पहिल्यै थाहा थियो। हो र? आमा। साँचो मायामा सानो देश ठुलो देश भन्ने केही पनि हुँदैन, माया भने माया नै हो। होइन त्यो धनी चाहिँ कस्तो घाँस रहेछ हौ मान्छे, आफै प्र्याङ्क गर्छ नि आफै सन्केर जान्छ यार। बुवा होइन कहाँ जानु भएको थियो तपाईँ यत्रो दिन?
पुरेत खोज्न छोरी, पुरेत खोज्न गएको थिएँ। लु जा त भित्र गएर त्यो श्राद्धको सामान तयार गर। बल्ल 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 पुरेत फाइनल गरेको छु। लु जा।
उफ, अब त बुढेसकाल लाग्छ कि क्या हो, साह्रै थाकियो, बुढो भइयो जस्तो छ अब।
हो म्याकुरी, हो, अब तपाईँ बुढो भइसक्नु भयो, त्यो बाटुलीकोमा जाउँ त लु हिँड्नु।
बाटुली कहाँ गएर तन्नेरी हुन्छ र किन जानु बाटुली?
ए किचन नगर्नु न, चुप लागेर हिँड्नु छिटो। हिँड्नु यहाँ।
तैँले भन्ने बित्तिकै जानुपर्छ भनिन्छ। यहाँ चिया खाँदैछु, कसरी खाने यो तातो चिया?
यसरी खानु। अब सेलायो नि होइन, लु खटक्कै पारेर जल्दी हालौँ, छिटो खानु न।
हे भगवान, यस्तो कपुत छोरो छ होइन। तँ गोरुलाई त्यो बाटुली कहाँ चाहिँ किन जानु पर्ने?
त्यो बाटुलीसँग म बिहे गर्छु कि, लु हिँड्नु माग्न।
गरी छैन बे बाटुलीसित गरा चाहिने कुरो पो गर्नुपर्छ। सोह्र श्राद्धको बेलामा पनि कसैले बिहे गर्छ?
म्याकुरी, अब मागी बिहे गर्नको लागि पो सोह्र श्राद्ध त, भागेर बिहे गर्नको लागि त न सोह्र श्राद्ध न कार्तिक न चैत। म्याकुरी होइन, यो खुइलीसँग जब जब मायामा खटपट हुन्छ नि, बुबु गर्लफ्रेन्डहरूको याद किन आउँछ तपाईँ भनिदिनु त?
हरि ओम नारायण ओम नारायण ओम तिर्पन्ताम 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 ताम ताम। ओम त्यो कुश पानी त त्यहाँ राख्नुहोस् त। ओम भ्रष्टाचारी स्वाहा तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। ओम बलात्कारी घुसखोरी सर्वस्व पतनम स्वाहा तिर्पन्ताम तिर्पन्ताम। होइन, यो औषधि के को?
यो ग्यास्ट्रिकको औषधि गुरु।
यो ग्यास्ट्रिकको औषधि श्राद्धमा किन?
अब तपाईँहरूलाई बिहान 5 बजे बोलायो भने बेलुका 5 बजे आउनुहुन्छ। अब बाले समयमा पिण्ड खान पाएनन् भने ग्यास्ट्रिक हुन्छ। अब ग्यास्ट्रिकको दबाई पठाउनु परेन त गुरु, त्यही भएर श्राद्ध मार्फत ग्यास्ट्रिकको दबाई पठाउन लागेको बालाई।
तेरी। ओम इति यस्य ओम, ओम सुन तस्करी भ्रष्टाचारी जेल कोचस्य। ल अब फुल अक्षता लिएर हात जोड्नुहोस्।
ओम पितृभ्यो नमः, पितृभ्यो नमः, पितृभ्यो नमः। ल यहाँ चढाउनुहोस्। ल त्यो नैवेद्य पनि चढाउनुहोस्। अब पिण्ड खोइ त?
ए पिण्ड,
यो त रोटी भइहाल्यो नि, कहाँ पिण्ड हुन्छ?
अब मेरा बा सुगरका बिमारी, पिण्ड भनेको भातको डल्लो बनाएर चढाउनु पर्यो, त्यो मिलेन, त्यही भएर रोटी।
हेलो, हजुर, ए सिद्धिल्ला सिद्धिल्ला।
कहाँ बाजे सुरु नै भएको छैन, कहाँ सकिन लाग्यो?
तपाईँ चुप लाग्नु न। बुवाको नाम भन्नु, बुवाको नाम।
श्याम हरि शिव भक्ति,
ए तपाईँलाई भने होइन कि यहाँ भने हो क्या, चुप लाग्नु न एकछिन। ए ल ल भन्नुहोस्, बाको नाम भन्नुहोस्।
श्याम हरि शिव भक्त गोदार।
एकछिन भन्नुहोस्, फेरि यहाँ फोन आयो। हेलो, अँ बुढी भन्। के अरे? अब सेल जति गाउँमा लगेर बाँडिदिए, त्यो चामल चाहिँ केलाएर पसलमा लगिदिए। फेरि अर्को फोन आयो। ल एकछिन है बुढी। हेलो, के अरे श्राद्ध गर्नु पर्यो? ल बाको नाम भन्नुहोस्।
श्याम भक्त शिव हरि।
ए उहाँ भने कति ल दृष्टि यसो गर्नुहोस्, म अलि हतारमा पनि छु, म चाँडै नै आएर तपाईँ घरमै आएर श्राद्ध गर्नु। ल राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्।
हेत्तेरिका गुरु, यसो गर्नुभयो भने त ग्यास्ट्रिकले उहाँ बा त सिद्धिन्छ नि त, अलिक चाँडो पिण्ड पठाइदिनु पर्यो नि।
पर्ने फेरि अर्को फोन आयो। हेलो, ए बाबा समय त दिएको हो नि, समय दिएर के गर्नु भने यहाँ अरूको पनि श्राद्ध गर्नै परिहाल्यो, यो श्राद्ध सिधाएर ठ्याक्कै आइहाल्छु। ल ल तपाईँको बाको नाम भन्नुहोस् त।
कतिचोटि भन्नु बाको नाम? श्याम भक्ति शिव हरि गोदार।
कति लामो नाम पनि कति लामो। ल ठिक छ, म मिलाएर भन्छु। ओम ओम नम पितृ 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 दान पिण्ड नाम के स्वर्गवासी श्याम भक्ति शिवराज पिण्ड करिष्य। ल 2000 निकाल्नु त।
2000
अँ 2000 निकाल्नु न खोइ। ए ल ल त्यो 500 पनि निकाल्नुहोस्।
किन?
निकाल्नु न निकाल्नु।
तेरिका गुरु, ल ल।
अब कुरा के भने नि, अब यो सिधा जति चाहिँ सबै तपाईँले खानुहोस्। पितृका नाममा म एउटा सेल चाहिँ खाएर जान्छु। तर एउटा कुरा सुन्नुहोस् यहाँ, यो मैले 2000 लिएको कुरा चाहिँ कसैलाई पनि नभन्नु नि। यहाँ पण्डितको पनि मापदण्ड तोक्ने कुरा भइरहेछ क्या, हल्ला नगर्नुहोस् है। ल म गएँ, राम्रो सब।
चुप त।
हेत्तेरिका खुइलीले फोन गरेर पो मरिछ।
हस्पिटलमा भएको मान्छेलाई नि कति फोन गर्छ के यसले, फोन काटिदिन्छ न।
पुरा बुच्ची मोरीले।
मेरो फोन काट्ने यसले? खुइलीको फोन काट्ने?
हेत्तेरी कति डिस्टर्ब गरेको। हेत्तेरी खुइली कति फोन गरिरहेको? यहाँ हस्पिटलमा बिरामी कुरेर बसिरहेको छु, नर्स पनि कराइछ कति फोन आएको भनेर।
ए ल सरी है सरी। अनि सुन न, बिरामीको अवस्था कस्तो छ नि अहिले?
एकदमै नाजुक छ, अब इमर्जेन्सीबाट आइसियुमा लानु पर्ला जस्तो छ। खै बाँच्ची के बाँच्दैन, भरै छैन।
त्यसो भए म आउँ त?
किन त आइस भने चाहिँ डिस्चार्ज गरिदिन्छ डाक्टरले? म छँदैछु नि उनको हेरविचार गर्नलाई, किन आउनु पर्यो त? ल ल डाक्टर आउनुभयो, फोन राख। आज मैले खुइलीलाई उल्लु बनाएँ, नत्र स्कुटी नै दिन्न थिएँ।
मलाई त डेटिङ बसेको बेलामा डिस्टर्ब गर्यो भने त गोली ठोकिदिउँ जस्तो रिस उठ्छ झन्।
मलाई त झन् बमले नै उडाइदिनु जस्तो लाग्छ।
खुइली त
अनि भाइ, बिरामीको अवस्था कस्तो छ त अहिले?
देखिहालिस् नि बिरामीको अवस्था।